हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म चाहिँ टारेली बाजेको गोठमा आइपुगेको छु। म चाहिँ उयो परको माझको पराल चाहिँ झर्न गइराखेको छु। बोजूलाई चाहिँ यो पराल झारिदिनु म चाहिँ आएको छ है साथीहरू। माझमा चढ्नु नसक्ने भएको कारणले चाहिँ पराल झारेर पनि दिइसक्न आँटेको छौँ है हामीले चाहिँ। अब माथि घर चाहिँ बाँकी, गोठ चाहिँ यहाँ कटेरमा है पुग्छ होइन अब?
पुग्छ नानी, पुग्छ, पुग्छ।
ल, अब चाहिँ यति नै पर होइन। अहिले बसेर भात खाइहालेछ त दिदी, के छिटो सक्यो? बिस्तार खाऊ न, साह्रो भोक लागेको थियो क्या हो?
काटे यसलाई अन्त सार्नु नै।
ल, हाम्रो गोठको भात खाने ठाउँ चाहिँ यहाँनिर हो। हाम्रो फुपू भान्से अनि दुईजना भात छिटो खाँदो रहेछ। अहिले बसेको होइन, आराम गरिसक्यो। कोही चाहिँ खाइसकेर,
ए खाऊ न।
कोही चाहिँ डबकामा। खोइ काका चाहिँ डबका हो।
अँ।
है ठिक हो।
खाना त खानुपर्छ है साथी।
खाना चाहिँ खाऊ है दुईजना। मैले भिडियो बनाइदिएँ भनेर नलजाऊ होइन, गोठको खुवाइ हो।
म त अलिकति भोक लाग्यो भने काकालाई लु जाँड त खानुपर्छ भन्छु, ल्याइदिइहाल्नुहुन्छ।
खोर्सानी हो भाइ, एक सर्ट खाइदिउ त।
खोर्सानी डल्लै खाने, खोर्सानी डल्लै।
ए बसुङ्गेको खाएकै देखिएन नि त। यो तल देखिएको घर चाहिँ हाम्रो दाजुभाइको घर हो। यो जङ्गलको बिचमा बनाएको छ है दलिन्द्र दाईको। उहाँको खेती चाहिँ कस्तो रहेछ हेर्नु जाउँ त। अब रुद्राक्ष खेती म हेराउने छु हजुरहरूलाई। म जाँदैछु उँधो। आजको चाहिँ दिन एकैछिनमा चङ्गै भएर एकैछिनमा यसरी कुहिरो लागेर ढुम्मै भएको छ है साथीहरू। दलिन्द्र दाईको दाना बगानमा चाहिँ म हेर्न जाँदैछु। के के को बिरुवा खेती गरेको हेर्न सक्नुहुनेछ हजुरहरूले। बत्ती चाहिँ दानै पछि यसरी राखेको रहेछ है। बुल चाहिँ झिलिली पुरा, तर कुहिरो लागेर बुल चाहिँ देखिँदैन है राम्रो। दलिन्द्र दाईको घरमा आइपुगिसकेको छु। यहाँनिर चाहिँ हाम्रो भतिजले चाहिँ खै के बोकेको झोलामा?
हाम्रो दाइले फेरि हिजो अस्ति
आम्मामा, ग्राफ्टिङ गर्नलाई के साह्रो ग्राफ्टिङ गर्नलाई हो।
हो, किन फेरि काट्नु लाउने?
भतिज कहाँदेखि ग्राफ्टिङ गरेर आएको?
खोरको खुट्टी काट्नु पर्नेछ हौ।
किरण दाइ र साइला हो,
अँ, उता परबाट हौ काका।
ए
साइला।
माल
धेरै राम्रो बिरुवा ल्यायो कि क्या हो भतिज?
क्यामेरामा फोहोर भइछ क्या, पुछेर गर्नु न अलिक भिडियोहरू, अनि पो अलिक राम्रो।
हुन्छ क्यामेरा होइन नि, नराम्रै हाल्नुपर्छ यो। ल, हाम्रो दलिन्द्र दाईको घर आइपुगिसकेको छु। घर चाहिँ यहाँनिर बस्ने ठाउँ है दलिन्द्र दाईको घर चाहिँ।
ओ माल दाइ
टोइलेट नजिकै रहेछ।
भनेर हिँड्नु भनेको खुली
अनि यहाँनिर खेती चाहिँ भाइ, अनि यहाँनिर खेती चाहिँ सुन्तला र दाना हो।
मात्रै
मल त अनि बब्बल लगाएको रहेछ नि त। होइन मात्रै भन्दाखेरि कहाँ मौरी खेती नि रहेछ।
अहिले के साह्रो झुकाएको मान्छे यार भनेको।
हाँ भाइ, मौरी खेती नि रहेछ त।
हजुर मौरी खेती पनि छ नि, यसपालि चाहिँ अलिकति लसमा छ बुढो, अब चाहिँ पुरै गर्ने अरे क्या।
आम्मामा, मौरी खेती, मौरी पालनमा चाहिँ
अलि उसको खै खेदीले खाएर लसमा छ अरे, अब चाहिँ पुरै मान्छे राखेर टक्क सबै मिलाएर गर्ने अरे क्या, यहाँदेखि पुच्छरसम्म नै मिस्त्री नै लाउने अरे, यो मौरी राख्ने पालन नै गर्ने अरे
ए ए ए निकै यो जे रुद्राक्षको फेदमा सुन्तला, सुन्तलाको फेदमा मौरी पालन, छाना नि नहाल्ने रहेछ।
खेतमा मौरी। खै कुन त के गरेको गरेको
ठिक छ। एउटा बोटलाई सुन्तला र दानालाई कति कति मल हाल्छ हाम्रो दलिन्द्र दाइले?
ठुलो सानो हेरी हेरी हुन्छ दाजु, हेरी सानोलाई त्यही एक बोरा कोही उयो आधी, कोही दुई पनि जान्छ, ठुलोलाई तिन पनि जान्छ।
ए सानोलाई मल चाहिँ बाख्राको नि?
बाख्रा र भेडा सबै मिक्स होला।
ए ऊ तलतिर रास देख्छु र नि। ए ल, हाम्रो दलिन्द्र दाईको बगान बब्बल रहेछ नि यहाँनिर चाहिँ। आज यो हाम्रो दाजुभाइहरूको खेती कस्तो गराइछ र हाम्रो कस्तो भनेर म चाहिँ यहाँ अवलोकन गर्न आएको छु। यहाँ उखुनी रहेछ है। आम्मामा, लु धेरै दुःख गरेको रहेछ नि त बुढोले होइन? हिजो झरे यो चाहिँ यो जुठेन्नी बनाउने बेला भएछ नि त उसको दाइको नि, दलिन्द्र दाइको।
त्यो दाजु चाहिँ के भयो अरे म कान्छा ए हेलो टङ्क दाइ औ यहाँ तल्लो पो झारेको छ अस्ति त्यो दाजु।
ल, यो सुन्तलामा ढुङ्गा झुन्डेको नि हेर्न सक्छौँ है हामीले चाहिँ दलिन्द्र दाइको सुन्तला बगानमा चाहिँ।
यसरी ढुङ्गा झुन्ड्याएर हाँगा फिज्याएको होइन त भाइ? हाँगा फिजेको अरे। यो चाहिँ अब फिजाएर झ्याम्मै बरको रुख जस्तो बनाउनु खोजेको रहेछ है। हामीले देख्न सक्छौँ है ढुङ्गा यसरी झुन्ड्याएको। मल चाहिँ कति बोरा हालेछ यसपालि अहिलेको वर्ष?
हजुर?
मल कति बोरा जति हाल्यो?
3, 4, उयो ठुलोलाई त 4 बोरा हाल्दैछु।
ए, ठुलो रुखलाई 4 बोरा गरी कति सय लगभग?
मल? मल त थुप्रो, राज भाइलाई सोधौँ न उता। उहाँ हो।
कति ट्र्याक्टर जति हाल्यो?
डिलर गरेर ल्याउने ऊ हो।
3-4 ट्र्याक्टर हाल्यो।
3-4 ट्र्याक्टर?
1000 बोरा जति
1000 बोरा भन्दा
ए, अलि माथि होला, किनभने ठुलो रुखलाई 4 बोरा जस्तो हाल्दा निकै छ नि त बगान नि।
निकै छ नि।
यो आँगन नि कम्प्लिट भयो भाइको आज।
यो आँगन पनि अब साह्रो पानी उता आउँथ्यो कि।
अब क्लियर भयो।
चाहिँ क्लियर गरेर पानी यसो जाओस् भनेर चाहिँ बनाइदिएको नि।
ए, ल।
भान्जा छिटो गर है, छिटो भन्थ्यो कि।
पानीले काम दिएन, हामी चाहिँ अब घर जानु पर्ला होइन। हाम्रो सुत्ने ओछ्यान चाहिँ यस्तै थियो परालको। हामी अब चाहिँ गोठमा आएका थियौँ। हामी चाहिँ अब लगभग जान लागेको छौँ है घरतिर।